हेलो हेलो सम्पूर्णलाई सेवा स्याम नहवा। यतिखेर चाहिँ काका भँदै छ, हामी देवीथानतिर जाँदैछौँ होइन।
देवीस्थानको उकालोमा साह्रो परिसक्यो।
लगभग अब हामी देवीथानभन्दा तलतिर आइपुग्नु लाग्यौँ। यो चाहिँ हामीले भन्दैौँ न।
यो हामीले बाजेको नाममा सतबिउ छर्नुको लागि यो सात खालको सामान बोकेर उकालो निस्किँदैछौँ काका भतिज।
अनि यसरी एकदमै धेरै उकालोमा श्वास बढिरहेको छ। तपाईँहरू पनि आउनुहुन्छ भने यहाँ चाहिँ स्वर्ग जस्तो ठाउँ छ घुम्नको लागि। सम्पूर्ण भिडियो प्रेमी दर्शक महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछु। र यो चाहिँ दिक्तेल जिल्लाभन्दा बायाँ साइडमा रहेको एउटा कालिका मन्दिर रहेको छ। र यहाँ चाहिँ एकदम बाक्लो उपस्थितिमा भक्तजनहरू पनि हुनुहुन्छ। मेला लागेको बेला खुट्टा राख्ने ठाउँ पनि हुँदैन। यो चाहिँ अब बिहान 9 बजेको हुनाले त्यति धेरै भिडभाड नरहेको पनि यहाँहरूलाई म जानकारी गराउँछु। र यहाँ चाहिँ वरिपरि फुलै फुल रहेको छ। यो चाहिँ फुलै फुलको बगैँचा बिचमा पदमार्ग रहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, एकदमै धेरै हाम्रो चाहिँ श्वास प्रश्वास बढेको कारणले हामी एकदमै स्लो तरिकाले हिँडिरहेका छौँ। आज 2082 सालको मङ्सिर 3 गते बाला चतुर्दशी रहेको हुनाले गर्दाखेरि हामी हाम्रो स्वर्गीय पिता उदिम बहादुर राईज्यूको नाममा सतबिउ छोड्नको लागि हामी आइरहेको छौँ। हस्, यतिखेर तपाईँहरू देख्न सक्नुहुनेछ देवीथान भन्दा अगाडि गेटमा चाहिँ यसरी रमाइलो गर्दै हुनुहुन्छ भक्तजनहरू। 2082 सालको कार्तिक मङ्सिर 3 गते यहाँ चाहिँ गाईहरू पनि दानहरू गर्ने गर्नुहुन्छ। यताबाट पनि बाटो रहेछ। यसरी प्रत्यक्ष दृश्य देख्न सक्नुहुन्छ। म चाहिँ माथिदेखि देखाउन लागिरहेको छु। ए, मैले दाईहरू पनि देखिसकेको छ कि।
त्यो कान्छीले नि, त्यो कान्छीले त्यो माथि देवीकासम्म निकाल्दे भनेर भनिदिनु न त्यति।